यो गाईखुरी भनेको जस्तो सिङ छ त दाजु, यो के हो खासमा?
यो अब गाईखुरी भनेपछि त गाईको त सिँगै हुन्छ र त्यो
नागबेली हो सही।
खास के गर्छ यसले काम?
यसले सर्पहरू हटाउँछ कि
सफा पानी, सफा भाँडामा पानी र सफा पानी राखेर काटेर बेलुका राखेर बिहान उठेर यसको पानी खानुमा अति उत्तम। यो
नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ग्लोबल HD channel. आज चाहिँ म देवघाट क्षेत्रमा छु।
यसले कुहिरोले फुटिरहेको छ।
म यहाँ तपाईँहरूलाई यो चाहिँ जानकारी दिँदैछु। दाइ नमस्कार।
नमस्कार,
यो खासमा देखिरहेको यो के हो दाजु, यसले काम चाहिँ के गर्छ?
यो नागबिले हो। तपाईँको ढोकाको ट्याक्क माथिको ठेलामा राख्नुहुन्छ। यसले के काम गर्नुहुन्छ भन्नुहुन्छ भने यसले सर्प बिच्छी बडुलोहरू अनि विषालु चिजहरू यसलाई घरभित्र प्रवेश गर्नु दिँदैन अरे। अनि यसको काम
नागबेली यो चाहिँ कस्तो ठाउँमा हजुरहरूले कस्तो ठाउँबाट ल्याउनुहुन्छ?
नागबेली एकदम पहाड ठाउँमा, पहाडबाट, तर
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
हिलमा हुन्छ कि
हिलमा हुन्छ यो। यस्तो तराईतिर समूह ठाउँतिर पनि साथीहरूलाई सकिँदैन यो ठाउँमा, यो बस्ने ठाउँमा।
यो ठाउँमा गर्न बहुत गाह्रो।
हामी त अलिक डाँडपारमै हुर्केको भएर हामी सकिन्छ, तर सहर बजारतिर बसिरहने ठाउँ साथीहरू अलिक कमी नै हुनु सक्नुहुन्छ यस्तो ठाउँमा त।
भनेपछि हजुरको शुभ नाम हजुर, अनि घर चाहिँ कुन ठाउँ?
मेरो सोमबहादुर भुजेल, मेरो यो देवघाट 5, अहिले यही छाउने साथ। यो तपाईँको गुर्जो लारा हो।
हजुर।
गुर्जो हो। यसले के काम गर्नुहुन्छ भने यो तर यो हाम्रो शरीरमा जस्तो हाम्रो कुनै त गर्मी हुन्छ नि, गर्मी ज्यान हुन्छ नि, यसलाई थोडा थोडा अथवा धुलो बनाइने हुन्छ, काटेर सुकाएर पिसेर तपाईँको, अथवा तपाईँको यो पिस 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 बनाएर टक्क सफा पानी, सफा भाँडामा पानी र सफा पानी राखेर काटेर बेलुका राखेर बिहान उठेर यसको पानी खानुमा अति उत्तम। यो
मतलब यसले चाहिँ गर्मी फाल्छ।
गर्मी फाल्छ यसले।
यो कस्तो ठाउँमा हुन्छ विशेष गरी?
यो चाहिँ सबै ठाउँमा सबै ठाउँमा यो चाहिँ यो बस्ने ठाउँमा चाहिँ, तर सबै ठाउँमा
समय ठाउँमा हुन्छ। भनेपछि हजुरले त्यो जस्तो नागबेली ल्याउन गाह्रो भए जस्तो यो चाहिँ त्यति गाह्रो हुँदैन।
यो त्यति गाह्रो हुँदैन, यो सबै ठाउँमा बस्छ। तर यो चाहिँ रुखमा बस्छ, तर रुखमा चढ्न चाहिँ सक्नै पर्छ।
यसै गरी तपाईँको यो अर्को मैले हेर्दाखेरि अलिकति फरक छ, हेर्दाखेरि भिन्न छ, यसको बारेमा जानकारी दिनु न।
हजुर हजुर हजुर, हो यो गाईखुरे हो है।
गाईखुरी।
दिनको आधा चम्चा।
अनि यो गाईखुरी भनेको जस्तो सिङ छ त दाजु, यो के हो खासमा?
यो अब गाईखुरी भनेपछि त गाईको त सिँगै हुन्छ र त्यसै कारणले सिँगै भयो होला। अनि पिस पिस बनाएर धुलो बनाएर तपाईँको दिनको एक चम्चाको दरले यो खानुलाई एकदम हाम्रो शरीरले यो आँटी गुठीहरू
यो भनेपछि गाँठी गुठीहरू दुखेको, जुन विशेष गरी हड्डीको जोर्नीको दुखाइ भएको।
हड्डी जोड्नेको यो उसहरू सबै
हजुर। अनि यो विशेष गरी कस्तो ठाउँमा फल्छ यो?
यो पनि हजुर यही जस्तो नागबेली जस्तो यो साह्रै भिरालो ठाउँमा रहेछ है।
नागबेली जस्तै हो। ए हजुर। अनि यो साह्रै दुःख भयो, कष्ट भयो।
यो लिनु जानु पनि अलिकति कष्टै भयो। अस्ति हामी शनिबारको दिन गए, एक पिस बराबर 50 रुपियाँ, यो एक पिस बराबर 50 रुपियाँ तपाईँको एक पिस आउँछ।
यसलाई चाहिँ कसरी बेच्नुहुन्छ हजुर? ए यति सबैको? ए यो सानो। ए हस् दाजु, अरू के के छ तपाईँ हजुर?
अरू मेरो केही छैन दाइ।
हस् धन्यवाद दाइ है, धन्यवाद।
नागबेली हो सही।
खास के गर्छ यसले काम?
यसले सर्पहरू हटाउँछ कि सर्प आउनु दिन्न, सर्प बिच्छीहरू होइन, सर्पहरू आउनु दिन्न घरमा।
घरमा?
यस्तो गरेर लागि टाँस्ने हो नि त यसरी
ए घरमा यो राखियो भने चाहिँ सर्पहरू आउँदैन।
सर्प बिच्छीहरू एकदम टक्क हुन्छ।
कति पर्छ दाइ?
यसलाई पर्छ 200 रुपियाँ हजुर।
यो सानोलाई नै हो, त्यस
यो सानोलाई केही 50 100 छ, 50को दिने।
एउटा 50को दिनु न। हजुर
कुन दिने हो?
हुन्छ।
यो राम्रो छ है, चटक्क परेको।
ल
हजुर ढोकामा हजुर।
ढोका हाल्ने हो।
हजुर
ल
राम्रो छ।
यो कहाँ पाइन्छ?
यो जङ्गलमा पाइन्छ हजुर, जङ्गलमा।
कहाँ कुन ठाउँबाट ल्याउनु भयो हजुरले?
हाम्रै जङ्गल तनु, यो सोलीघोटे भन्ने ठाउँ
तनहुँ कुन ठाउँ? सोलीघोप्टे डाँडा।
डाँडा
अच्छा, मेरो नि काउँ हो घर।
हो। कहाँ अरे
काउँ शिवपुर थाहा हजुरलाई?
के भन्नुभयो?
काउँ शिवपुर सुन्नुभयो?
अलिक सुन्नु भएन।
भिरकोट सुन्नुभयो?
भिरको त सुनेको ओ रिसिङ
त्यसको पारिपट्टि हो, रिसिङ गाउँपालिका हो।
गाँचु हजुर।
ल यो के हो यो अर्को?
यो उस गाईखुरी,
गाईखुरी, गाईखुरी
हजुर गाईखुरी, त्यसको काम के हो
गाईखुरी
यसको दबाई हो त। यसको यस्तो हड्डी सर्किने मर्किने तर्किने यस्तो उसहरू गाँठा गुठी दुख्नेहरूको दबाई हो यो।
हजुर? ए अनि ऊ यो अर्को ए गुर्जो, गुर्जो।
यो गुर्जो यो गुर्जोले गर्मीको दबाई।
हजुर, यो चाहिँ कहाँ पाइन्छ विशेष गरी यो?
हजुर, यो पनि त्यही माथि सुली घोप्टेर ल्याएको दाइ, अस्ति गएको हो, हिजो लिएर आएको।
यो ए ल, गर्मीहरू त्यो गुर्जोको लहरो यो त घरमै छ,
यो गर्मीको लागि राम्रो।
थिचेर अनि पानीमा घोलेर।
एकदम धेरै राम्रो हुन्छ यो होइन गर्मीको लागि।
ल हस्, धन्यवाद। मैले यो लिएँ है।